नेपालमा नर्सिङ कोर्स र पब्लिक हेल्थ कोर्स पढ्नु भएको छ र सी एक्जाम क्लियर नभएर एकदमै तनाव मुद्रामा हुनुहुन्छ भने तपाईहरुको लागि हामीहरुसँग Health Science University as a option रहेको छ, जसमा तपाईले MSc Global Health Care Management भन्ने कोर्स मजाले पढ्न पाउनुहुन्छ। किनकि यो कोर्सलाई तपाईहरुलाई सी एक्जाम दिइराख्नु पर्दैन, जसले गर्दा तपाईहरुको प्रोसेस एकदमै स्मुथली बढ्छ। त्यसको साथसाथै यदि तपाईहरु बिजनेस कोर्सेस पढ्नु भएको छ भने पनि अथवा तपाईहरु बिजनेस फ्याकल्टीको हुनुहुन्छ भने पनि उहाँहरूले पनि यो MSc Global Health Care Management course मजाले पढ्न सक्नुहुन्छ बेलायतमा, त्यो पनि मे इन्टेकको लागि। फीहरू एकदमै अफोर्डेबल छ, तपाईलाई 15,000 फी आउँछ एक वर्षको, त्यसमा तपाईले 2500 सम्मको स्कलरसिप पाउनुहुन्छ भने तपाईहरुको यदि नेपालमा तपाईले 3 इयर्सको ब्याचलर डिग्री गर्नु भएको छ भने चाहिँ 60% र 4 इयर्सको ब्याचलर डिग्री हो भने 55% आए पनि मजाले पुग्दछ उक्त युनिभर्सिटीमा। त्यसको साथसाथै आइएल्स र पिटीको कुरा गर्नुहुन्छ भने आइएल्समा 6 not less than 5.5 खोज्छ भने पिटीमा भने इच ब्यान्ड 59 खोज्ने गर्दछ। र त्यसको साथसाथै यदि तपाईहरुको आइएल्स पिटी छैन भने पनि एमओआई थ्रुबाट पनि उक्त युनिभर्सिटीमा अप्लाई गर्न सकिन्छ। र बेस्ट पार्ट भनेको तपाईलाई 9 वर्षसम्मको ग्याप एक्सेप्टेबल छ भने झन् सुनमा सुगन्ध थप्न त यो युनिभर्सिटीमा प्रिकास्ट इन्टरभ्यू नै हुँदैन। सो कोही पनि स्टुडेन्टहरू इन्टरभ्यूको तनावमा हुनुहुन्छ अथवा आइएल्स वेभरको खोजीमा हुनुहुन्छ र नेपालमा नर्सिङ अथवा पब्लिक हेल्थ पढेर रिलेटेड फिल्डमा जाने सोचमा हुनुहुन्छ भने Health Science University the best option for you, किनकि यसमा तपाईँले ग्लोबल हेल्थ केयर म्यानेजमेन्ट पाउनुहुन्छ। मे इन्टेकको लागि फी पनि एकदमै अफोर्डेबल, वेभरको पनि option, no precast interview. So सुनमा सुगन्ध भएन त। सो तपाईँहरू पनि यो युनिभर्सिटीमा आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भने कहाँ आउनुपर्छ? केआइसी। किनकि म सदा चाहिँ भन्छु युके भनेको एउटै मात्र नाम हो, त्यो हो केआइसी।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। केआई।